राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउँ भने बोलाउने पाइन नि ढुङ्गे धारामा। बैसँग मैले कति गल्ती गरेछु है, त्यस्ता सुन्न नआउने गीत गाएछु है भनेर पछुताउलान् भन्ने हो। हामीले राम राम भन्ने हो, काँध थाप्न सकिन्न।
हजुर, अमेरिका जाँदै हुनुहुन्छ।
जस्तै अहिलेका राजु परियार, अहिलेका बद्री पङ्गेनी, अहिलेका सृजना विरही थापाहरू कसरी आए? नेपाली मौलिकता नबिगारौँ, तिजमा तिजकै गीतहरू ल्याऊँ, चेलीबेटी नचाम, स्टेजमा चाहिँ साप्रा देखाएर ननाचौँ। हे दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा हिँड्छु म त फुलमै रानी। हे धोका दियो बैगुनी पापीले दिलको ढोका खोलेन चापीले चिन्ता बढ्यो झन् रोएको रोयै छ खुसी छैन मन।
नमस्कार, म श्रीराम। आज म वरिष्ठ लोक तथा दोहोरी गायक, सुप्रसिद्ध सञ्चारकर्मी, एक सर्जक, लाखौँ करोडौँ दर्शक तथा श्रोताहरूका आदर्श र अति रुचाइएका कलाकार, सरर पानी घट्टामा, देउरालीमा ध्वजा, चिन्ता पड्यो झन्, पुतली नघुमन भुइँ भुइँ बसा फुलको डालीमा जस्ता सयौँ गीतका गायक तथा सर्जक आदरणीय पुरुषोत्तम न्यौपाने दाईसँग यति बेला उहाँकै निवासमा उहाँको दैनिकी कसरी चलिरहेको छ, केमा व्यस्त हुनुहुन्छ, किन हिजोका दिनहरूमा जस्तै सक्रिय हुनुहुन्न, हिजोका गीत र आजका गीतमा के फरक छन्, किन लोक सङ्गीत क्षेत्रमा सधैँ गुनासो आइरहन्छन् विकृति फैलियो भनेर, यदि फैलिएको हो भने यसलाई व्यवस्थित गर्न किन सकिँदैन, यी विविध विषयमा रहेर केही भलाकुसारी गर्नेछु। साथमा उहाँका सुमधुर आवाजमा केही गीत पनि सुनाउनेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ मेरो यो फेसबुक पेज र युट्युब च्यानलमा। दाइ, हजुरलाई स्वागत छ श्रीराम राणाभाट युट्युब च्यानल र फेसबुक पेजमा।
धन्यवाद छ र सबै तपाईँको एउटा कलाकारले सञ्चालन गरेको युट्युब च्यानल मा चाहिँ हेर्नुहुने, जसले सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई फलो गरिरहनु भएको छ, सबै सबै दर्शकहरूमा हार्दिक नमस्कार छ।
आराम कुशल हुनुहुन्छ दाइ?
ठिक छ।
मैले हजुरलाई आजभन्दा 22-23 वर्ष अगाडि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट चिनजान गरेको थिएँ। त्यति बेला हजुर रेडियो नेपालमा काम गर्नुहुन्थ्यो एज अ सञ्चारकर्मीको रूपमा, र आज पनि रेडियो नेपालमै हुनुहुन्छ हजुर।
हो।
यो रेडियो नेपालमा सञ्चारकर्मी बन्नुभएको कति साल भयो?
यसो भए म स्थायी रूपमा सेवा प्रवेश त 2054 साल असार 10 गतेदेखि हो।
हजुर,
त्योभन्दा अगाडि करार सेवा सम्झौतामा पनि काम गरेको हो, तर स्थायी सेवा 2054 साल असार 10 गतेदेखि लगातार अहिलेसम्म सेवारत छु।
मैले पहिलो हजुरको गीत जहाँसम्म सुनेको बेल्टारीमा फुलमै रानी भन्ने जुन गीत थियो, त्यो एउटा हजुरको जिन्दगीको पनि एउटा टर्निङ पोइन्ट होला।
बेल्टारीमै फुलमा।
सबै मान्छेको आफ्नो जिन्दगीमा एउटा आइडल हुन्छ। हामी कोही पनि लोकदोहोरीमा क्षेत्रमा आउन चाहने मान्छे पुरुषोत्तम न्यौपाने जस्तो बन्न चाहन्छ र कोही मान्छे बन्न चाहँदैमा त्यो मान्छे त्यस्तो हुने होइन।
हजुर,
कैयौँ त्यस्ता चाहिँ लाखौँ करोडौँ मान्छे पुरुषोत्तम न्यौपाने बन्न चाहन्छन्। हजुरको पनि जिन्दगीमा कोही त्यस्तो आइडल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
यसो हो। अब हामी पनि सबै अब जस्तै मबाट तपाईँहरू प्रभावित हुनुभयो अथवा म पछाडिका कलाकारहरू प्रभावित हुनुभयो भने स्वाभाविक रूपमा मेरा सिनियरहरूबाट, उहाँहरूका गीतहरूबाट म प्रभावित रहेँ नि। अब त्यसका लागि के थियो भने अहिले जस्तो विभिन्न मिडियाहरू थिएनन्, भिजुअलहरू थिएन, टेलिभिजनहरू पनि, नेपाल टेलिभिजन पनि पछाडि हो।
हो,
रेडियो नेपाल थियो, रेडियो नेपालबाट विज्ञापन सेवा अन्तर्गत गीतहरू बज्थे र तिनै गीत सुन्दाखेरि कस कसका गीत बजे। हामी त त्यो रेडियोका ती ट्रान्जिस्टरहरू चाहिँ उभिएका देख्दा पनि यहाँभित्र मान्छे हुन्छन्, यिनीहरूले गीत गाएका हुन् भनेर लगाइदिँदाखेरि बा आमाले भन्दाखेरि पत्याउने बेलाका मान्छे। त्यस भएर मैले अग्रज दाईहरू मेरो गुरुको रूपमै सम्मान गर्छु आदरणीय दाई नारायण रायमाझीलाई।
हजुर,
हुन त झलकमान गन्धर्व, धर्मराज थापा, अनि त्यसपछि सावित्री शाह, लोकबहादुर छेत्री, अनि धेरै पुराना कलाकारहरू जसका गीतहरू घन्किरहन्थे।
हजुर,
अब पूर्वी भेगका कलाकारहरू पनि त अब पाण्डव दाईहरूका गीतहरू बज्थे, कुमार बस्नेतका गीतहरू बज्थे, तर बढी प्रभावित भनेको सावित्री शाह र लोकबहादुर छेत्रीका गीतहरू, नारायण दाईकै गीतहरू। अब बमबहादुर कार्की दाईले पनि गाउनुभयो उहाँका गीतहरू पनि। होइन भने मैले एउटा सम्मानित रूपमा दोहोरो चल्छ यसमा। अब मैले राजा चिन्छु, राजाले मलाई चिन्दैन भन्थे, त्यस्तै त्यस्तो मन पराएर भने अब अत्यधिक मन पराएको त सावित्री शाह र लोकबहादुर छेत्रीकै हो, तर दोहोरै चलेर मलाई पनि माया गरेर काँक्रालाई थाक्रो चाहिन्छ भनेर मलाई चाहिँ सहयोग गर्ने चाहिँ नारायण रायमाझी दाई।
हो, हजुर।
त्यसैले मैले एकदमै गुरु पूर्णिमा पनि गुरु, मैले गुरुकै रूपमा जहाँ भेट्दा पनि र धेरै कलाकारहरूले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ नारायण दाईलाई। त्यस्तो निर्दाग सम्मानित मान्छे मेरो पनि गुरु हुनुहुन्छ नारायण रायमाझी।
लोकगीत क्षेत्रमा लाग्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यसका अलावा अहिले हजुरले समय कसरी बिताउनु भएको छ?
अब यसो समय बिताउन त एउटा हाम्रो यो गीत सङ्गीत भनेको नसा जस्तो हो, मान्छेलाई त्यहाँ पुगिसकेपछि पहिला केही गरौँला, ओहो ती अग्रज कलाकारहरूको जस्तो हाम्रा त पालामा क्यासेटहरू, सिडीको पनि जमाना थिएन नि त, क्यासेटहरू बजारमा पाइन्थे।
हो,
त्यो क्यासेटमा फोटो टाँस्ने रहर कसरी हुन्छ रेडियोमा गीत घन्काउन पाइयोस्। रेडियोमा गीत बज्यो भनेको त त्यो त ठुलो कलाकार, त्यो रहर थियो। पछि बिस्तारै ती कुरा पनि पुरा भए। स्वर परीक्षा पास गरेँ 2046 सालमा रेडियो नेपालमा, अनि गीतहरू रेकर्ड गर्न थालेँ, क्यासेट एल्बमहरू पनि निस्के, फोटो टाँस्ने रहर पनि पुग्यो। अलिअलि लोकप्रियताका लागि चर्चाहरू मिडियाहरूबाट गीत पनि बजेर केही दर्शक श्रोताले मन पनि पराइदिनु भयो र पुरुषोत्तम न्यौपाने भनेर अलिअलि दुई चार ठाउँमा चिनिने मौका पनि मिलेको छ। तर अब यतिको गरिसकेपछि के हुँदो रहेछ भने त्यसबाट ब्याक हुन नसकिने, पेसै परिवर्तन गर्ने, म गीत सङ्गीत नै छोडेँ भन्ने होइन।
हजुर,
अब एउटा जागिरे जीवन, घर परिवार पाल्नका लागि, आफ्नो जीवन गुजारा चलाउनका लागि जागिर छ।
हजुर,
अब मेरा शुभचिन्तक दर्शक श्रोताहरूले पुरुषोत्तमको के छ कसो छ भनेर उहाँहरूले भनिरहने हुँदाखेरि कम्तीमा खर्च नउठे पनि अहिलेको प्रविधिको विकाससँगै त के छ भने युट्युब हो, युट्युबमा पनि सब्सक्राइबको पनि कुरा आउँछ। त्यो जमातलाई हात लिनका लागि आफ्नो च्यानल बलियो बनाउनलाई त पहिला पहिला जस्ता गीतहरू भएको र अहिले मैले गाएका ती ऐना हेरेर, फुलको बासना, झिलझिल सितारा, मिर्मी मुनि काली थुनेको, पूर्वैमा झ्याल राखे, रुन्छ नि मन किन रुँदैन, अब त्यस्ता त्यस्ता गीतहरू अहिले बल्ल युट्युब च्यानलमा राख्न पाएको भए अहिलेका लोकप्रिय कलाकारहरू जस्तै आफूलाई पनि उत्साह चल्थ्यो।
हजुर, हो, नरुँदैन, हो, हजुर,
ठिक्क ठिक्क फेरि त्यसमा चाहिँ हामीले चित्त दुखाउनुहुन्न। यो कलाकारिता क्षेत्र भनेको के हो भने पुस्ता हस्तान्तरण पनि हो। सधैँभरि मेरा मात्रै स्वर मन पराइदिने त नि दर्शकहरूले, श्रोताहरूले नयाँ नयाँ स्वर खोज्नुहुन्छ नि त उहाँहरूले। सबै आउनुहुन्छ, हामीभन्दा अग्रजहरू आउनुभयो, उहाँहरूले मजाले गीत बनाउनु भयो, बजारमा सार्वजनिक गर्नुभयो, सबैको हाई हाई बन्नुभयो, उहाँहरू छेउलाउनु भयो।
हो,
मानौ अब प्रेमराजा दाई अझै पनि सक्रिय हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। प्रेमराजा दाईले म्युजिक नेपालमा सर्वाधिक क्यासेट बिक्री भएर अवार्ड प्राप्त गर्नुहुन्थ्यो।
हो,
दाई अमेरिकातिर पनि जानुभयो। अब लोकदोहोरी विधाको म्युजिक नेपाल अवार्ड लगातार मैले लिन थालेँ, त्यो पुस्ता हस्तान्तरण भयो नि।
हो,
प्रेम दाई पनि खुसी हुनुहुन्छ, ओहो मेरो खोसियो, लगातार म्युजिक नेपाल अवार्ड पड्कायो पुरुषोत्तमले।
भनेर उहाँले चित्त दुखाउनुहुन्न, मेरो उत्तराधिकारी भनेर उहाँले गर्व गर्नुहुन्छ।
हो।
अब म पछि आउनेलाई पनि ओहो मलाई मेरो टाउका टेक्न आएका होइन नि, मेरो स्वाद मन पर्न छोड्यो होला, अब फरक स्वाद चाहिँ रुचाउनुहुन्छ, फरक प्रकृतिको गीत रुचाउनुहुन्छ भनेर मैले चित्त बुझाउनु पर्यो। र अब नवप्रवेश गरेर मसँगै हाराहारीमा आउनेसित त ओहो अब चाहिँ राम्रो हुने भयो लोकदोहोरी फल्लो, आफू कलाकारिताबाट नाम पनि कमाउने भयो, दाम पनि कमाउने भयो, संसार घुम्ने भयो र हाम्रो बिँडो थाम्ने भयो, लोक संस्कृति बचाउने भयो भनेर खुसी हुने कि फल्लाले मलाई जित्न थाल्यो भनेर रिसाउने?
हो।
मलाई त जितिएको जाति, किन भन्दा हामीभन्दा माथिल्लो लेभलमा पुग्नुपर्छ अब आउने कलाकारहरू।
हो।
हामीले जे गर्यौँ त्यो प्रविधिमा जे गर्यौँ त्यति गर्यौँ, हामीले पूर्णता दिन सकेनौँ, हामीले पुर्याउन सकेनौँ, अझै धेरै राम्रो गर्नुपर्छ।
यो हजुर। हो।
तपाईँहरू सबै लोकदोहोरीमा लाग्ने कलाकारहरू, ए बाबा नारायण दाईलाई जित्यो भनेर पुरुषोत्तम न्यौपानेले जित्यो भनेर नारायण दाई रिसाउने, पुरुषोत्तम न्यौपानेलाई जित्यो भनेर अर्को रिसाउनु हुन्छ?
हो, हो।
हुँदैन।
दाइ, यो सङ्गीत क्षेत्र या कुनै पनि साहित्यिक क्षेत्र एउटा अडियो हुँदै भिडियो हुँदै डिजिटलसम्म आइसक्यो। यसका साथसाथमा त्यही अनुसारले कलाकारले पनि आफूलाई अपग्रेड गर्दै जानुभएको छ। योबाट कलाकारलाई फाइदा भएको छ या नोक्सान भएको छ, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
यसो अब प्रविधिलाई अँगाल्न हामीले पनि सक्नु पर्यो।
हजुर।
प्रविधि जति अगाडि फड्को मार्छ त्यो प्रविधिलाई पछ्याउन हामीले जानेनौँ भने डिजिटल मार्केटमा चाहिँ बिक्न गाह्रो पर्छ।
हो।
त्यस भएर केही टेक्निकल कठिनाइ छन्, त्यसमा केही कलाकारहरू चाहिँ लाग्नु भएको छ सिकेर पनि, सबै कुरा जानेर त को आउँछ र जन्मदै, त्यस भएर सिक्दै पनि जाने हो, गर्दै पनि जाने हो। केही कलाकारहरूले आफ्ना आफ्ना च्यानलहरू बनाउनु भएको छ, आफ्नो त्यो क्राइटेरिया, आफ्नो पहुँच क्षमता कहाँ कहाँ पुग्ने हो, आफ्ना सृजनाहरू कहाँ कहाँ पुर्याउने हो भन्ने कुरा त्यो प्रविधि अनुसार चलेर जान्नु भएको छ। र अर्को पाटो के रह्यो भने ल हामी त प्रविधिलाई पछ्याएर लागौँला, पुराना कलाकार नसक्लान्, नयाँले त सक्नै पर्छ, नगर्ने होइन भने अब कुनै पनि कुरा किनमेल गर्न बजारमा जाने जमाना हरायो, अब पैसा बोकेर हिँड्ने जमाना हरायो। घरमै बसी बसी फिजिकल काम नगरिकन मेहनतको बोरा काँधमा नबोकिकन पैसा कमाउने जमाना आयो। त्यो त टेक्निकले हो नि कमाउने, जान्न पर्यो नि त।
हो।
त्यस भएर यो प्रविधिमा चाहिँ हाम्रो अविकसित मुलुकमा हाम्रा आमाहरू, बाहरू, हजुरआमाहरू, उहाँहरूलाई सबै तपाईँहरूले जान्नुपर्छ भनेर सिकाउन सकिन्न अब।
हजुर।
त्यही भएर यो लोक सङ्गीत, लोकदोहोरी क्षेत्र अथवा यो प्रविधिसँग खेल्न नजान्दाखेरि र ती सबै सुविधाहरू राज्यले उपलब्ध नगराउँदाखेरि हामी बजारमा बसेका मान्छेलाई त इन्टरनेटको सुविधा पहुँच पुग्दो मात्रामा छैन। त्यसै विज्ञापन गरेर हुन्छ र 4G यस्तो जी उस्तो जी भनेर हुन्छ र गाउँमा बसेका म एक दिन होइन एक रातलाई गाउँमा गएँ भने त्यो डाटा लियो, डाटा लिँदा टावर टुक्रुक्क देखाउँछ, अनि त्यसपछि पैसा लिएको हुन्छ आफूले, त्यसको समय घन्टा चाहिँ सुई घुमिरहेछ, पैसा काट्छ, तर कसैसँग आफूलो न कुरा गरेर पुरा गर्न सकिन्छ, बोली अड्की अड्की जान्छ।
हो। हो।
एउटा फेसबुकमा दुईटा फोटा राखौँ भने पनि त्यो हुँदैन, अनि पैसा काट्छ।
सम्भव।
यस्तो लुट्न पनि पाइन्छ राज्यले, अनि फेरि विज्ञापन गरेर हामीसित पहुँच क्षमता छ भने यस्तो अवस्था छ हामी जानेकालाई भनी।
हो।
अब बुढाबुढीले चलाउनै जानेको छैन, मोबाइल चलाउन जानेको छैन, युट्युबमा ल सुन्न पाइन्छ भनेर युट्युबमा जानेको छैन। उनले मजाले क्यासेट लगाएर सुन्थे नि त, घर फर्काई फर्काई सुन्थे नि बिचरा।
अर्को प्रश्न मेरो चाहिँ अहिले सबै कलाकार सोसल मिडियामा असाध्यै एक्टिभ हुनुहुन्छ है, उहाँहरूले आफ्नै च्यानल खोल्नु भएको छ, आफै पुराना सर्जकहरूले गाउनुहुन्छ, ती गीतलाई अपलोड गर्नुहुन्छ या आफैले पनि गाउनुहुन्छ, त्यसमा अपलोड गर्नुहुन्छ। योबाट जो पुराना कलाकारहरू हुनुहुन्छ जसले आफ्नो ओरिजिनल जुन कृतिहरू निकाल्नु भएको छ, यसबाट पुरा कलाकारहरूलाई नोक्सान छ या उहाँहरूलाई झन् प्रमोसन हुने काम गरेको छ?
यस्तो हो, अब यो कतिपय हिज प्रविधि मान्छेले नजान्दै जुनसुकै प्रविधिहरू पनि हाम्रो तेस्रो मुलुकबाट आउने हो।
हजुर।
तेस्रो मुलुकबाट दोस्रो मुलुक भारत, भारत त अब एडभान्स छ नि त, र नेपालमा एकदम सीमित।
हो। हो।
जब मैले सन् 2000 तिरको कुरा होला कतारमा गएको थिएँ, त्यहाँ सबैका खल्ती चाचा र चुचु बजे, त्यो मोबाइल रहेछ, नेपालमा कल्पना पनि थिएन।
हजुर।
अनि साधारण पसलमा जान्छन्, तेरो रिचार्ज गरिस् के गरिस् भन्छन्, अनि टाइटुई टाइटुई बजाछन्, यहाँ आइज उता आइज यता जा उता जा, के हो यो खेलो भन्छु।
हो।
त्यो मोबाइल रहेछ। अनि त्यति बेला मैले सोनी इरेक्सनको मोबाइल 39,000 कि कति हालेर नेपाल ल्याएको घटना पनि छ। तर यहाँ नेपालमा त त्यो भित्र सिम कार्ड हाल्न पर्दो रहेछ, नेटवर्क कनेक्सन हुनु पर्दो रहेछ, टावरदेखि लिएर अनेक काम।
हो।
त्यसपछि कति वर्षपछि नेपाल टेलिकमले ल्यायो होला भनी त्यस्ता प्रविधिहरू बाहिरबाटै भित्रिन्छन् विकसित मुलुकहरूमा।
हजुर हजुर।
अब 10 वर्ष पछाडि के ल्याउने, अहिले ल्याएको छैनन्। मानव उनीहरूले 10 वर्ष पछाडि रिलिज गर्ने कुरा अहिले तयार गरिसके। यो माल कति बेच्ने, यसको बिक्रीको चरम सीमा पुगेपछि अर्को रिलिज गर्ने, त्यसमा केही चिज थपेर। हामीले मोबाइल किन्दा पहिला यसो हार्मोनियम बजा जस्तो एक लाइन गीत मात्र, अहिले गीतै पनि आउन सक्ने। त्यहाँबाट फेरि हेलो तपाईँको भनेर भोइस रेकर्ड गर्ने, फेरि अनि गर्दै गर्दै कहिले के कहिले के, अनि भिडियो चल्ने, अनि गर्दा गर्दै युट्युब चल्ने, यस्तै यस्तै प्रविधिले त्यो प्रविधिमा खेल्नेहरूले अब यसपछि के आउँछ भन्ने कुरा हाम्रो लेभलमा थाहा नहुन सक्छ।
हजुर।
त्यति बेला जो जोले प्रविधि सिक्नुभयो, जान्नुभयो, त्यो विकसित मुलुकमा भएकाहरूले जान्नुभयो, प्रयोग गर्नुभयो। तर जब कुनै कम्पनीहरूले हाम्रा क्यासेटहरू बजारमा निकाले, बेचे, दुई पैसा रोयल्टी दिए र बाँच्ने आधार सिर्जना थियो भने एक नम्बर आफ्ना सिर्जनाहरूलाई जीवित राख्नका लागि स्वयं कलाकार जिम्मेवार हुन पर्यो र त्यसलाई पुनर्जीवित गराउन पर्यो, बिउताउन पर्यो। पुरानो डिजिटल प्रविधिमा रेकर्ड थिएन भने नयाँ प्रविधिमा रेकर्डिङको लागि पहल गर्न पर्यो भने, होइन भने पुरानै प्रविधिका भए पनि अपडेट राख्न पर्यो आफ्नै युट्युब च्यानलमा।
हजुर।
त्यो धेरै कलाकारहरू लागिसक्नु भएको छ, गर्नु भएको छ, अपडेट गर्दै हुनुहुन्छ। र अर्को तपाईँको प्रश्न के हो भन्दाखेरि कुनै पनि कलाकारका सृजनाहरूलाई व्यापक बनाइदिन हेल्प गर्छ कि के लाग्छ तपाईँको विचार?
हो।
कसैले त्यो होइन। यो के हुन्छ भने प्रतिलिपि अधिकारको संरक्षण हुँदैन। कुनै मान्छेका गीतहरू कसैले व्यापक बनाउनका लागि मैले गरेँ भनेर उसले अनधिकृत रूपमा व्यापार गरेर पैसा कमाउन चाहन्छ भने त्यो राम्रो काम होइन। अनुमति लिएर हुन्छ, वीरता पाइन्छ भनिन्छ। कसैसँग मैले तपाईँलाई अहिले अन्तर्वार्ता दिइरहेको छु, म राजी खुसी अन्तर्वार्ता दिएको छु, तपाईँले म व्यक्तिगत युट्युब च्यानलमा हाल्छु भन्नुभएको छ, म अर्कालाई त दिन्न नि मेरो अन्तर्वार्ता।
हो। हजुर हजुर
तपाईँ एउटा कलाकारको हिसाबले दिएको कुरा रह्यो, नत्र जो पाऊ माइक्रोफोन लिएर अनि क्यामेरा लिँदैमा म उसित बोल्दिनँ, म बोल्नै परे बोल्ने निकायमा बोल्छु।
हजुर। हजुर।
त्यसो भएर तेरो बारी बाँझो भयो अनि तेरो बारीमा बयर पला थियो, मैले खनजोत गरेर उत्पादन गरेँ भने अर्का बारी जोत्न पाइन्छ। कसै कसैले कुनैका सिर्जनाहरू नेपालमा पनि पुनः रेकर्ड गरेर व्यावसायिक लाभ लिने गरी कुनै कलाकारले कभर सङ गाएँ भनेर अर्काका भाकाबाट पैसा कमाउन पाइन्छ? यो पाइँदैन। यो एकदम म घोर विरोधी हुँ। ल बाँझो बस्यो भने हाम्रो प्रोपर्टी, हाम्रा गीतहरू मैले गर्न सकिनँ पुनर्रेकर्ड भने मेरो छोरा रबिन न्यौपाने गाउँछ, मेरो छोरी रञ्जिता न्यौपाने गाउँछ, उनीहरूका लागि त यो हाम्रो सम्पत्ति हो। हिजो हामीले कति लगानी गरेर कति दुःख गरेर सिर्जना गरेका गीतहरू, तेरो बारीमा चाहिँ बयरको घारी थियो, घारी फाँडेर मकै फलाइदिएँ भन्नुको मतलब तेरो नामो निशान हराएको थियो, मैले युट्युब च्यानलमा मैले गाइदिएर तँलाई चर्चामा ल्याइदिएँ। यस्तो कदापि कसैले नगर्नु होला, गर्न पाइँदैन। यो मलाई खुसी बनाएर, झलकमानलाई खुसी बनाएर, धर्मराजलाई खुसी बनाएर, अथवा म मेरो कुरा गरिनँ, पुराना स्रष्टाहरूलाई खुसी बनाएर तपाईँको गीत यसरी रेकर्ड गर्न पर्यो, म गाउँछु भनेर अनुमति लिएर गर्न पर्यो नि। उल्टा अर्का गीत चोरेको छ, उसले डाँका डालेको छ, अनि मैले तेरो चाहिँ गीत चर्चामा ल्याइदिएँ भन्ने यसमा मेरो घोर आपत्ति छ।
को कुरा तपाईँ एकदमै स्पष्ट वक्ता है, अनि कहिल्यै पनि अनेक मान्छे विवादमा आएका हुन्छन् तर तपाईँ कहिल्यै पनि विवादमा आउनु भएन।
हजुर हजुर।
त्यस्ता त्यस्ता गीत गाउनुभयो हजुरले। अवश्य पनि आफूले गाएका रचनाहरू त सबैलाई प्यारो लाग्छ, सबै रचनाहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्, तैपनि मलाई यो गीतले एउटा पुरुषोत्तम न्यौपाने भनेर सबै मान्छेले खोजी गरेको गीत चाहिँ यो हो भन्ने कुनै छ दाइ?
अब त्यस्तो होइन, सुरुवाती दिनहरूमा त्यही बलाम देवी थान प्यारो थियो, तर मलाई चाहिँ किन भन्दा रेडियो नेपालमा पहिलो पटक बजेर रेडियो नेपालमा स्वर गुन्जिएको त बलाम देवी थान, बेलटारीमै फुलमै रानी, यो दुखी जीवनलाई बिताइरहन पाम हो।
हो। हो।
पछि पछि त्यो गीतले पैसा त कमाएन, बलाम देवी थान त रेडियोमा बज्यो मात्रै, पैसाभन्दा पनि ठुलो नाम कमाउन सपोर्ट गर्यो।
हो। हो।
र आत्मसन्तुष्टिको पाटो तपाईँले मादी क्षेत्रका, तारकाङका, याङ्जाकोटका ठुलो के अरे विभिन्न ती क्षेत्रका छन् नि, आफ्ना जन्म ठाउँका बारेमा कुरा गर्दाखेरि कति आत्मसन्तुष्टि हुन्छ पैसा नकमाए पनि। त्यस्तै मेरो बलाम क्षेत्र, बेलटारी क्षेत्र, मिर्मी क्षेत्र, स्याङ्जाका ती विभिन्न ठाउँहरूलाई सम्बोधन गर्न पाउँदा म त्यसै हर्षित थिएँ। त्यसले चिनायो। पछि व्यावसायिक रूपमा लाखौँ कमाउने कुराहरू त ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर पैसैका हिसाबमा कमाए। फुलको वासना मनमा पिर भयो नि मायालु, मुसुकका हाँसनाबाट कमाए होला, झिलझिल सिताराबाट कमाए होला।
मुसुका हाँसना
अनि त्यसपछि रुन्छ नि मन किन रुँदैन, मिर्मी मुनि काली थुनेको कति कति सरर पानी घट्टामा मैले गाएका चिन्ता बढ्यो झन् लगायतका लगभग हरिदेवी दिदीसँग हाम्रो सहकार्य 10 वर्षसम्म चल्यो।
किन रुँदैन, चिन्ता बढ्यो झन्। हो।
जस्तै मैले फुलको वासना मेरो सिङ्गल निजी एल्बम गरेँ, त्यसपछि ऐना हेरेर हामीले संयुक्त रूपमा गऱ्यौँ। स्वर्गीय नरबहादुर परियारले चाहिँ लय सङ्कलन गर्नुभएको थियो, उहाँसँग मैले त्यो गीतलाई चाहिँ मैले नरबहादुरजी र मेरो नरबहादुर दाई र म सँगै बसेर ल पुरुषोत्तमजी तपाईँ चल्नु भएको छ, तपाईँले गाइदिनुहोस् यो गीत भन्नुभयो।
हो।
समझदारीमा खुसियालीमा उहाँलाई खुसी बनाएर लिएँ। अनि जोइन्टमा हरिदेवी दिदीले र मैले त्यो गायौँ, त्यो पनि सर्वाधिक चल्यो। झिलझिल सितारा हामीले सिर्जना गऱ्यौँ, दिदी म हाम्रो सहयात्रा चल्यो। चिन्ता बढ्यो झन्, बिरानो मुलुक लगायतका धेरै गीतहरू दिदीसँग गाएँ।
हजुर।
त्यसले पनि आर्थिक रूपमा त भन्ने हो भने मैले व्यक्तिगत रूपमा मिर्मी मुनि काली थुनेको म आफै लय, म आफै शब्द सबै मैले लेखेँ गरेँ। ढुङ्गे धारामा म आफै शब्द बनाएँ, म आफै लय बनाएँ। धेरै पछिल्लो समयमा चाहिँ वरिष्ठ गीतकार हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश बिजीसँग सहकार्य भयो।
रमेश विजी हो।
अब मैले गीत पनि लेख्न सक्छु, लय पनि बनाउन सक्छु र आवाज पनि छ, म चलेकै आवाज हो।
हो।
ती तिनटै पाटाबाट किन कुनै अवसर पनि दिनुपर्छ। कोही नै राइटरले राम्रो लेख्छ भने लेख्नेलाई उत्साह दिनुपर्छ।
हो।
लय मैले भन्दा राम्रो बनाउन सक्ने मान्छे छ भने उसलाई चलेका मान्छेले त एकछिन काँक्रालाई थाक्रो जस्तो हो क्या।
हो।
जुन मान्छे चलेको छ नि त्यो चल्ने दिन दशा ग्रह बलिया भएपछि यो मान्छेले के गर्यो होला, कस्तो बनायो होला, नराम्रा गीत पनि सुन्दा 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 राम्रो लाग्छ क्या। मैले त्यति बेला मेरो जमानामा मैले फलाम छुँदा पनि सुन्नुहुन्थ्यो। अहिले त्यस्तै केही कलाकारहरू छन्
हो छन्।
जसले ओहो फल्नाको गीत कस्तो होला भनेर एकपटक जसै सुनिदिन्छ, अनि त्यसले गर्दा उसलाई हौसला बढ्छ, पैसा पनि कमाएको हुन्छ, नयाँ सिर्जना गर्ने आँट जोस जाँगर बढ्छ।
हजुर। सधैँ लोकप्रिय गीत थियो अर्को चिन्ता बढ्यो झन्। यो गीत पनि तपाईँको मुखबाट त्यस्तो त कपी त सबैले गर्छन्, हामी पनि गाउने प्रयत्न गरिन्छ, कैयौँ कलाकारले गाउने प्रयत्न गर्नुभएको छ, तर जुन लवजमा त्यो चिन्ता बढ्यो झन् हजुरले जसरी गाउनुहुन्छ त्यसलाई फेरि एकचोटि सुन्न मन लागेको छ मलाई, एक शब्द।
हे धोका दियो बैगुनी पापीले दिलको ढोका खोले न चापीले चिन्ता बढ्यो झन् रोएको रोयै छ खुसी छैन मन।
ढुङ्गे धारामा भनेर अघि भनिहाल्नुभयो यहाँले, मैले कहीँ गाउन रहर गरेँ भने मान्छेले ढुङ्गे धारामा गाएन भनेर भन्ने गर्थे। त्यति धेरै गाएको छु म आफैले पनि ढुङ्गे धारामा। यो ढुङ्गे धारामा एउटा टुक्का सुनाइदिनुहोस्।
रूपै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउँ भने बोलाउने पाइन नि ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा।
यति मिठा गीत गाउनुहुन्छ हजुरले, कालजयी गीत छन्, व्यावसायिक रूपमा पनि त्यत्तिकै सफल छन्, तर धेरै समय भयो मान्छेले अहिले पुरुषोत्तम न्यौपानेको आवाज सुन्न पाइरहेका छैनन्, कहाँ जानुभयो पुरुषोत्तम न्यौपाने भनेर खोजिरहेका छन् दाइ। यो विषयमा हजुर के भन्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ यसरी?
अब यसो म कुनै केहीमा पनि म सरकारी जागिरी हुँ, मेरो अफिस टाइममा अफिस जानुपर्छ। म अलिकति सामाजिक प्राणी हुँ, विभिन्न सङ्घ संस्थामा आबद्ध छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय अध्यक्ष पनि हुँ।
हो।
गण्डकी प्रदेश पोखराको बिरौटामा बस्छु। मेरा पारिवारिक, मेरो श्रीमती भगवती न्यौपाने परिवारकोलाई समय दिन्छु, विभिन्न सङ्घ संस्थालाई समय दिन्छु, विभिन्न धार्मिक सङ्घ संस्थामा पनि आबद्ध छु। हाम्रै टोल राम मन्दिर क्षेत्रमा बिरौटामा बस्ने हुँदा हाम्रा पनि टोल सुधार समिति होइन, राम मन्दिर सञ्चालक समितिदेखि लिएर अनेक, र हामी स्याङ्जाको बलाम बेलटारीबाट आएर पोखरामा बसोबास गर्नेहरूको एउटा संस्था गठन गरेको छ। ती संस्थागत काममा पनि छु, अफिसियली काममा पनि छु, त्यसको अलावा गीत सङ्गीतमा छु।
हजुर। गीत सङ्गीतमा जसरी अहिले भनिएको छ असाध्यै विकृतिहरू आउन थाले, लोक सङ्गीत भनेको त यस्तो चाहिँ
त्यो तपाईँको क्वेसनको प्रतिष्ठानमा ए घचाघुचु कहिले के निस्कन्छ, कहिले के विवाद निस्कन्छ, कहिले कुन कलाकारले गीत बिगारेर गायो भन्यो, मिटिङ छलफल गरौँ, कसैलाई सम्झायो, हजुर यस्तो नगरिदिनुहोस् न, यो बाटो नबिगारिदिनुहोस् भनेर म मेरो पैसा खर्च गरेर मै कमाउँछु, म खान्छु, तँलाई के मतलब भन्छन्।
हो।
ती कतिन्जेलका लागि भन्छन्, ती पछि बुढो हुनुपर्छ, गाला चाउरी पर्छन्, लौरो टेकेर हिँड्दाखेरि ओहो बैसमा मैले कति गल्ती गरेछु है, त्यस्ता सुन्न नहुने गीत गाएछु है भनेर पछुताउलान् भन्ने हो। हामीले राम राम भन्ने हो, काँध थाप्न सकिन्न।
हजुर।
पैसैका लागि जे पाए त्यही गरेर नाङ्गै हिँड्छन् भने त म बौलाएँ भन्दै हिँड्छन् भने त गर्ने के हो र? हामी त नबौलाउनुहोस्, बौलाउनै लाएर बाटो बिराए पनि दबाई खुवाइदिने। त्यो मानसिक सन्तुलन गुमाएका मान्छेलाई पनि औषधि नियमित खुवायो भने ठिक हुन्छ क्या, तर औषधि खुवाइदियो उकेल्छ, गर्ने के?
हो।
अनि त्यस्तालाई केही गर्न सकिँदैन।
बेलटारीमा फुलमै रानी भन्ने गीत चाहिँ यसो गुनगुनाइदिनु न दाइ।
हे दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा, हिँड्छु म त फुलमै रानी करिमाको खेलैमा, बलाम देवी थान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पा।
फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तै हजुर यति चर्चित भइकन पनि सधैँ सबै नयाँ कलाकारहरूलाई त्यत्तिकै प्रोत्साहित गर्दै जानुभयो। तपाईँकै आशीर्वादले र तपाईँले दिएका शब्दले नै गीत सङ्गीत क्षेत्रमा म पनि गाउनु पर्यो है, मसँग पनि गाउने कला रहेछ भन्ने मलाई त्यस्तो लाग्थ्यो। तपाईँ आज पनि त्यस्तै हुनुहुन्छ, त्यति नै नम्र बोल्नुहुन्छ, त्यति नै मिठास तरिकाले बोल्नुहुन्छ र जुन आफ्नो अमूल्य समय दिएर मेरो पनि प्रेरणा, मेरो पनि हौसला बढाउनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद छ। साथै अब छिट्टै एउटा साङ्गीतिक टुरका लागि अमेरिका जाँदै हुनुहुन्छ, लगभग 2 महिनाको टुरका लागि भनेर भन्दै हुनुहुन्थ्यो होइन?
हजुर,
यो टुर हजुरको असाध्यै सफल होस्, मेरो शुभकामना छ। मलाई जुन समय दिनुभयो त्यसका लागि हजुरलाई मुरी मुरी धन्यवाद छ।
धेरै धेरै धन्यवाद श्रीरामजी, किनभने मैले अब नाम धेरैको याद हुन्छ, कोही कहाँ पुगेका छन्, कोही कहाँ पुगेका छन्, कसैले बाटै पेसै परिवर्तन गरे गायन यात्राबाट छोडेर होइन। अब त्यो मनले पनि रहरले होइन होला, जो चाहिँ मैले देउराली कार्यक्रम चलाउँदा आदरणीय सरोज गोपाल दाई, दुर्गा रायमाझीज्यू र म आफू हामी होइन, अब विशेष सरोज दाईले जिम्मेवारी लिएर संयोजन गरेर गर्नुभयो, पछि त टोटल मैले चलाएँ देउराली, मैले चलाएर मैले गीत गाउन अवसर दिएर माइक्रोफोन छुन दिएर राष्ट्रिय स्तरमा ख्याति कमाएका धेरै कलाकारहरू हुनुहुन्छ, जसलाई जिन्दगीमा पहिलो पटक रेडियो नेपाल पोखराले माइक्रोफोन छुन दिएको। अब यहाँ अहिले ती कुरा नगरौँ, हामीलाई हो, हामीलाई युक्त गुरुङ, पाण्डव सुनुवार, हिरण्य भोजपुरे उहाँहरूले चौतारी चलाउनुहुन्थ्यो, त्यो कार्यक्रममा गीत गाएको हामी लाजाउनु हुन्न कि।
हजुर।
जस्तै अहिलेका राजु परियार, अहिलेका बद्री पङ्गेनी, अहिलेका सिर्जना विरही थापाहरू कसरी आए उहाँहरूले पनि भन्नुहुन्छ, बिर्सनु भएको छैन होइन। भगवान भण्डारी भाइ, शर्मिला गुरुङहरूलाई मैले जे जे सकेँ मेरो विवेकले राम्रो नै होस् भन्ने चाहेँ होला।
हजुर।
त्यसो भएर त्यति बेलाका छुटेर अन्त अन्त भएका साथीहरू पनि कता कता श्रीराम राणाभाट दाई म भन्दा त होइन, त्यही गीत गाउने श्रीराम राणाभाट त होइन तपाईँ भने मैले, हो दाई भनेर। त्यत्रो लामो समयपछि पनि ती सबै मान्छेहरू भुल्या छैन नि त मैले। तर कहिलेकाहीँ भुल्न पनि सकिन्छ, ऊ मोटाएको होला, शारीरिक स्ट्रक्चर फरक हुनसक्छ, तर सम्बन्धित मान्छेले चिनिसकेर म फलाना हुँ नि दाइ भनेपछि ए म चिन्दिनँ, त्यस्तो त ठुल्याइ गरेर मैले भने नि, हामी मर्दा पनि मलामीको जरुरी हुन्छ र सधैँभरि हामी चल्ने होइन। सधैँभरि पुरुषोत्तम न्यौपाने सुपरहिट कलाकार होइन। पुरुषोत्तम न्यौपानेलाई पछाडि पार्ने र त्यो पछाडि आएको मान्छेलाई पनि पछाडि पार्ने अर्को पुस्ता आउँछ। कसैले त्यो फुर्ती लाएर मै ठुलो कलाकार भनेर छाती फुलाएर हिँड्न पर्दैन। एक दिन सबै यो धनी गरिब होचो अल्को भने जस्तो गायनमा पनि सुपरहिट भनेको फेरि चुप लाएर थन्किएर घरमा लौरो टेकेर पिँढी कुर्न पर्ने हुन्छ। ती कुरा ख्याल गरेर सबैले गीत सङ्गीतलाई सङ्ल्याउनतिर लागौँ, गीत नेपाली मौलिक गीत संस्कृतिलाई बिगार्नेतिर होइन बनाउनेतिर लागौँ। कसैले आफूले जानिन्न भने अर्को चारजनालाई सोधेर भए पनि नेपाली मौलिकता नबिगारौँ, तिजमा तिजकै गीतहरू ल्याऊँ, चेलीबेटी नचाऊँ। मौलिकता भुलेर पुरै अङ्ग प्रदर्शन जस्तो गरेर के को के को भिडियो बनाउने, भिडियो पनि नबनाऊँ, अडियो पनि रेकर्ड नगरौँ, आफ्ना प्रस्तुतिहरू त्यस्तो नगरौँ, स्टेजमा चाहिँ साप्रा देखाएर ननाचौँ, गीत सङ्गीत सङ्ल्याऊँ। धन्यवाद छ श्रीरामजी।